समादरणीय दर्शक महानुभाव, यति बेला हामी रूपन्देही जिल्लाको क्षेत्र नम्बर 3 मा छौँ। क्षेत्र नम्बर 3 मा यो चुनावी माहौल हामीले बुझ्ने प्रयास गरिरहेका छौँ। ठाउँ ठाउँमा गएर हामीले मतदाताहरूको प्रतिक्रिया लिइरहेका छौँ। यति बेला हामी यो बुटवल उपमहानगरपालिकाको यो सेमलारमा छौँ। यहाँ दाइहरू मसँग हुनुहुन्छ। दाइ नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो शुभ नाम रामबहादुर थापा मगर हो।
रामबहादुर थापा है।
हजुर।
तपाईँको घर यहीँ हो?
मेरो घर यहीँ उज्यालापुर हो।
हजुरको नाम?
मेरो नाम चेतनाथ घिमिरे, घर यही टोल हो, सेमलारेमा।
यही सेमलारै भन्नु होइन? हजुरको शुभ नाम?
मेरो कृष्ण कुमार बन्जाडे।
एकदमै चुनाव नजिक छ होइन, के सोचिरहनु भएको छ, कस्तो प्रतिनिधि आओस् भन्ने चाहनु भएको छ तपाईँहरू?
अब प्रतिनिधि त अब यहाँबाट आउने प्रतिनिधि त अब तपाईँको चाहिँ नि अब सुशासनको लागि अब अहिले देशमा व्यापक भ्रष्टाचार भइरहेको छ, त्यसलाई चाहिँ अब समाधान गर्नको लागि त्यस्तो खालको चाहिँ नि हाम्रो चाहिँ जुन माग हो त्यो आफ्नो त्यो हाम्रो भनौँ हाम्रो चाहिँ नि त्यो मुद्दाहरू समाधान गर्ने त्यस्तो खालको प्रतिनिधि हाम्रो चाहिँ नि कुराहरू सुनेर संसदमा गएर आफ्नो त्यो विचारहरू राख्ने त्यस्तो खालको चाहिँ नि प्रतिनिधि।
तपाईँहरूको आवाज, जनताहरूको आवाज संसदमा गएर बुलन्द पार्ने प्रतिनिधि खोज्दै हुनुहुन्छ। के छ दाइ, हजुरको के छ?
मेरो विचार उहाँ साथीले भनेको त संसदमा गएर सुनाउनु ठिकै हो।
हजुर।
संसदमा जनप्रतिनिधिलाई आवाज राख्दा राख्दै पार्टीको सभामुख बनेको हुन्छ, माइक काटिदिन्छ। आफ्नो पार्टीकालाई 10 घन्टा नि बोल्न दिन्छ, अर्को पार्टीको परेर कुनै जनताकै आवाज बोल्न आयो भने माइक काटिदिन्छ। हजुर, भनेपछि यहाँ चाहिँ कुरो गहिरो छ।
के छ यो अब चुनाव नजिक छ होइन, यहाँको माहौल के पाउनु भएको छ, कसको पल्ला भारी पर्ला जस्तो लाग्छ?
अब यहाँको माहौल नभन्नुहोस् नै, देशभरि जनताको एउटा विचार के छ भन्दाखेरि 32-35 वर्षमा यी पुराना राज्य सत्ताका दलहरूलाई हेरे जनताले, आम नागरिकले सबैले हेरे, बोल्न हरेक पार्टीकालाई आफ्नो आफ्नो भाषा अनुसार बोल्छन्, तर जनताको अहिले कोहीले पार्टी परिवर्तन गर्ने भन्छन्, कोहीले होइन पार्टी परिवर्तन नगरौँ, मत परिवर्तन गरेर हेरौँ, एकचोटिलाई हेरौँ, 5 वर्षसम्म कुनै नयाँ पार्टीलाई दिएर यसले केही गर्न सक्यो भने सक्यो, सकेन भने यसलाई पनि छोडौँ ल। 35 वर्ष अरूलाई हेऱ्यो भने 5 वर्ष नयाँलाई किन नहेर्ने? जनताको आह्वान यही छ।
परिवर्तनको पक्षमा छ भन्ने तपाईँको कुरा हो।
परिवर्तनको पक्षमा देशै जनता सबै छ।
दाइ नमस्ते।
नमस्ते,
हजुरको शुभ नाम?
मेरो नाम देवीप्रसाद शर्मा।
देवी प्रसाद शर्मा। यो हजुरकै पसल हो है?
शर्मा आफ्नै पसल हो।
के छ व्यापार राम्रै होला क्या?
व्यापार मध्यम छ।
मध्यम छ है। चुनाव नजिकै छ, के छ यहाँ अब को को आउनु भएको छ, उम्मेदवारहरू कतिको आउनु भएको छ यहाँ?
चुनाव नजिक। उम्मेदवार सबै पार्टीका आउनुभयो। अब सबैले आफ्ना कुरा पनि राख्नुभयो, हामीलाई पनि मनमा लागेका कुरा राखिएको छ। हामी विशेष गरेर व्यवसायी पनि भएको नाताले विगतका निर्वाचनमा नेताहरूले दिएका आश्वासन, बोलेका झुट कुराहरू होइन, त्यसले गर्दाखेरि हामी अलिकति पुरानाप्रति वितृष्णा जागेको अवस्था हो। किनभने विगतमा बालकृष्ण खाँडजी अनि विष्णु पौडेलजीले जसले जिते पनि, मैले जिते, खाँडले जिते पनि राजधानी बुटोलै हुन्छ, लुम्बिनीमै हुन्छ, दाङमा जान दिन्न। विष्णु पौडेलले जिते पनि राजधानी सर्दैन, बुटोलै हुन्छ भन्ने कुरा थियो। अब खाँडजी त हार्नुभयो, विष्णु पौडेल जितेर पनि राजधानी सरेको कारण हाम्रो यो बुटोलका व्यवसायीको व्यापार चाहिँ खस्केको अवस्था हो, बजारका सटरहरू खाली भएको अवस्था हो, अनि कतिपय थुप्रै खालका व्यवसायहरू उँधोगतितिर लागेको अवस्था हो। नेताले चाहिँ झुट बोल्न छोड्न पर्छ मेरो विचारमा, होइन। हामी पार्टीमा जे जस्तो आस्था राखे तापनि हामी सत्यको पक्षमा उभिने हो। अनि विगतमा जुन जेनजी आन्दोलन भयो, त्यो निहत्था विद्यार्थी स्कुलको ड्रेसमा मारिनु भनेको दुर्भाग्य चाहिँ हो। त्यो चाहिँ ठिकै छ, अहिले त अर्काको छोराछोरी बिते, त्यो आफ्नो घरमा भएको भए हाम्रो स्थिति के हुन्थ्यो होइन। त्यो चाहिँ पक्कै पनि राजनीतिक दलहरूले राम्रो काम गरेका छैनन्। यो कानुनी व्यवस्था र विधि चाहिँ नेपालमा छैन। अब यो पैसाले जे पनि हुन्छ, कानुन भनेको पैसामा बिक्न हुन्न, कानुन कानुनै हो, कानुन सम्मतै हुनपर्छ के। ठुलालाई एउटा कानुन, सानोलाई एउटा कानुन, सत्ता पक्षलाई एउटा कानुन, विपक्षमा भएकोलाई एउटा कानुन, त्यो चाहिँ हुनु हुँदैन होइन। हामी परिवर्तनको पक्षमा हो।
माहौल हेर्दा के देख्नु भएको छ?
माहौल हेर्दाखेरि नयाँको माहौल छ,
नयाँ भनेको वैकल्पिक शक्ति भन्ने हो।
वैकल्पिक शक्तिको माहौल छ। यो ऊ पार्टी भन्दा भन्दा पनि वैकल्पिक शक्तिको माहौल छ।
जस्तो वैकल्पिक शक्ति भनिरहँदा पुरानै पार्टीहरू पनि केही पार्टीहरू रिफर्म भएर आएका छन् भने केही पार्टीहरूले महाधिवेशन गरेर आफूलाई अझै यो जेनजी आन्दोलनपछि अझै सशक्त बन्ने दाबी गर्दै अगाडि आएको छन् निर्वाचनमा, होइन?
अब यो नेताहरूले हामी सुध्र्यौँ भनेर जनताले पताउनेवाला छैन। जनताले विश्वास गर्ने आधार पुराना पार्टीले दिएका छैनन्।
माहौल हेर्दा जस्तो तपाईँले वैकल्पिक पक्षहरू भन्नु, नयाँ पार्टी हो कि अथवा पुरानै पार्टीको नयाँ नेतृत्वको हो तपाईँले भन्नु?
अब भन्दाखेरि नेताहरूले जनतालाई भेडा भनेका अवस्था छन्, त्यो मैले पनि विश्वास गरेँ कि हामी भेडै हो। हामी सचेत नागरिक जब हुन्छौँ, जब हामीले परिवर्तनको पक्षमा मतदान गरेर परिवर्तन पाउँछौँ, त्यतिखेर मात्रै हामी सचेत नागरिक हुन्छौँ। अहिले पुराना पार्टीले हामीलाई भेडाको सरह व्यवहार गरे, राम्रो व्यवहार भएन पुराना पार्टीबाट। अब सबै नेतालाई दोष नदिउँ होइन, तर हाम्रो क्षेत्रमा चाहिँ जनतालाई धेरै भेडा बनाएछन्, झुटको खेती बढी भयो, जनताले केही पाएकै छैनन्। अब विशेष गरेर भन्नुपर्दाखेरि शिक्षा, स्वास्थ्य र रोजगार अनि विकास हो होइन। विकास कछुवाको पाइलामा छ, जति हुन पर्थ्यो अहिले भएको विकास 10 वर्ष अगाडि हुनपर्ने विकास हो। शिक्षा, स्वास्थ्य र रोजगार नामको मात्रै छ। कसैले उपचार पाउन पर्यो भने हस्पिटलमा बेड पाउने अवस्था छैन, त्यहाँ चाहिँ सोर्स फोर्स लगाउन पर्ने अवस्था छ। त्यसपछि शिक्षा पनि गरिबले राम्रो शिक्षा पाउन सक्दैन, यहाँ पढ्न लेख्न फिस तिर्न सक्दैन, त्यो अवस्था छ। रोजगारी त भन्नै परेन। सक्ने
जस्तो अब तपाईँलाई थोरै काटेँ, नयाँ भन्नुभएको छ नि, नयाँको परिवर्तनको पक्षमा मत आउन सक्छ भन्ने आकलन गर्नुभएको छ।
आउन सक्छ।
नयाँले नै के परिवर्तन गरिदियोस् अथवा चाहिँ यो परिवर्तन गर्न सक्छ भन्ने त्यस्तो सम्भाव्य केही देख्नु भएको छ अथवा तपाईँको अपेक्षा के के छन्?
अब नयाँ र पुरानामा भिन्नता के छ भने नयाँले ढाँटे, ए पुरानाले ढाँटे, अब नयाँले पनि ढाँटे भने हामी त्यसमा निरन्तरता दिनेवाला छैनौँ। एकचोटिलाई चाहिँ नयाँ हेर्नुपर्छ भन्ने मेरो आफ्नो विचार हो। अब पुराना ढाँटेकासित सधैँ पछि लाग्न हुन्न, किनभने धेरै ढाँटिसकेका छन्। हामीलाई हाम्रा छोराछोरी विदेशमा छन्, त्यो बाध्यता हो।
तपाईँ पनि पछि लाउनु भएको थियो त्यसभन्दा अगाडि?
कसको? म पनि काङ्ग्रेसको क्रियाशील सदस्य हो, नगर सदस्य पनि हो, तर अहिले अब भन्नै पर्दाखेरि म त्यो पक्षमा भोट अहिलेसम्मलाई दिन्छु भन्ने पक्षमा छैन।
जस्तो अहिले काङ्ग्रेसकै कुरा गर्नुभयो, काङ्ग्रेसको क्रियाशील सदस्य पनि हुनुहुँदो रहेछ।
हजुर, सदस्य पनि हो।
काङ्ग्रेस त अहिले रिफर्म भएर आएको छ, नयाँ नेतृत्व आएको छ, यहाँ नयाँ अनुहार, नयाँ चाहिँ उम्मेदवार आउनु भएको छ, उहाँलाई समर्थन किन नगर्नु भएको?
होइन, काङ्ग्रेसको पनि नयाँ उम्मेदवार स्वच्छ हुनुहुन्छ, नराम्रो हुनुहुन्न, मैले उम्मेदवारलाई दोष दिन्न। केन्द्रीय नेतृत्वप्रति मेरो आपत्ति छ कि अब
गगन थापालाई त एकदमै आशाको रूपमा हेरिरहेको छ नि त अहिले,
होइन, गगन थापा चाहिँ एउटा असल व्यक्तित्व त हो नै होइन। म आफू काङ्ग्रेस भएको नाताले उहाँलाई अब खराब भनी नहाले पनि उहाँ पनि त महामन्त्री त हुनुहुन्थ्यो नि त। महामन्त्री भएको मान्छेले म सभापति भएँ भन्दा बित्तिकै पार्टी सुध्रियो भनेर म विश्वास गर्ने पक्षमा छैन। महामन्त्री भएको मान्छेले त पार्टी सपार्न सक्न पर्थ्यो नि त। सभापतिले एक्लैले सपार्ने कुरो होइन कि त्यो सिङ्गो पार्टी पङ्क्तिले सपार्ने कुरा हो। आफू सभापति हुँदा बित्तिकै भोलिका दिनमा सपार्नु होला छुट्टै कुरो, तर अहिले सप्रिहालेको अवस्था होइन,
आशा गर्नुभएको छैन?
अहिले भर्खरलाई आशा गर्ने अवस्था छैन। उहाँका पनि धेरै विवादास्पद कुराहरू आइराखेका छन् होइन। हो, उहाँ व्यक्ति ठिक हुनुहोला, तर जनता झुक्काएर झुक्किने जनता छैन अहिले।
जसो नयाँ परिवर्तनको पक्षमा भनिरहँदा नयाँ परिवर्तनकारी पक्षलाई, जसलाई तपाईँले परिवर्तनकारी पक्ष भन्नुभएको छ, उहाँहरूलाई पनि विभिन्न आरोपहरू लाउँछ, विदेशीद्वारा सञ्चालित, विदेशी एजेन्ट लगायत विभिन्न शब्दहरू प्रयोग गरेर आरोप लगाइन्छ। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
अब नयाँलाई आरोप लगाइराख्दाखेरि पहिला पुरानाले आफूलाई हेर्नुपर्छ कि अर्कालाई एक औँला देखाउँदा आफूतिर 9वटा औँला फर्केका छन् भन्ने कुरा त्यो पुरानाले थाहा पाउन पर्छ। हामीले बेलेम नलाएको नेता भेट्टाउन गाह्रो छ, कमै होलान्, सबै नहोलान्, तर बेलेम नलाएको नेता कमै होलान्। तर नयाँलाई बेलेम लगाइराख्दाखेरि के प्रमाणित गर्नुपर्छ? नयाँलाई लगाएको बेलेम प्रमाणित भयो भने हामीले पनि मानौँला, होइन भने लान्छना लगाएको भरमा कसैलाई जेलमा थुन्ने हो भने सबै नेता जेलमा हुनपर्छ मेरो विचारमा, किनभने लान्छना बेगरको नेता यहाँ छैनन्, एक दुई होलान् है, लान्छना बेगरको छैनन्। कसैलाई लान्छनाको भरमा 1.5 वर्ष जेल हाल्ने, कसैलाई चाहिँ सत्ता पक्ष हुँ र धनी मानी छु पैसा छु भन्दैमा गेटबाट फिर्ता गर्ने, एकनासको विधि पनि छैन, कानुन पनि छैन यहाँ। मैले अघि नै भनिसकेँ, जबसम्म नेपालमा कानुन पैसामा बिक्छ तबसम्म जनता सुखी कहिल्यै हुँदैनन्। जनतालाई सुख सुविधा शान्ति चाहिए। अब यो धनी र गरिबको खाडल अझै पनि ठुलो छ।
हस्, धन्यवाद छ दाइ।
धन्यवाद।